आमा नमस्ते।
नमस्ते।
कति भयो पोर्चुगल आएको?
अहिले 7 महिना भयो।
7 महिना पुरा भयो। कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लाग्छ। अब परदेश आउन त अब त्यति राम्रै भन्ने त होइन है, आफ्नो स्वदेश छोडेर परदेश आउन त भए पनि राम्रो छ। अब आफ्नो छोराछोरीसँग आइएहा, काखमा आइएहा बाबु, अब आफ्नो नाति नातिनामा काखमा आहाम रमाइलै छ। अब
जे होस् विदेशमा आएर नि नाति नातिनासँग खेल्न पाइयो होइन त यो उमेरमा?
खेल्न पाइएहा, त्यही रमाइलो, त्यही खुसी छ। आफ्नो उनको छोराछोरीको काखमा बस्न पाइएहा। अब घर बुढोबुढी एक्लै थियौँ, अहिले चाहिँ अब उनीहरू परिवारमा बस्न पाइएहा, रमाइलै लाग्छ बाबु।
सबै सँगै बस्न पाइएछ होइन?
सबै सँगै बस्न पाइएहा, त्यही खुसी लाग्छ।
उहाँ चाहिँ त्यत्रो ठुलो घर छोडेर आउनुभयो होइन, यहाँ आएर एउटा फ्ल्याटभित्र बस्दा कस्तो बोरिङ फिल हुन्न?
अब त्यो त विदेशमा त भइहाल्छ नि बाबु। अब त्यो एउटा घरमा भित्र बस्दा फेरि दिनभरि अब भित्र बसिहा, अनि अब त्यो अरू न के कोही नभए त एकदम चाहिँ नरमाइलो लाग्थ्यो होला है। नाति नातिको काखमा बसिहा, पढ्नु न लैएछ, अनि आहान बसिहा, छोराछोरी कामले आउँछन्। अब भए पनि मेरो छोराछोरी त ठिकमा आहान, ठिकमा गहन, आमा कस्तो छ, भोक लाखाइ लाखाइन, आज कस्तो खानुभयो, के खानुभयो भनेर चाहिँ नसोध्ने बात हुन्थ्यो। सोध्नु भयो राम्रैसँग है, अब के खानुभयो, के गर्नुभएको छ, न आत्तिनु भयो कि आत्तियो भए हामी चाहिँ के अरे पठाइदिन्छौँ।
अब त्यो त फेरि जान पाइयो नि त, आत्तियो त कर त छैन नि त होइन?
त्यही त छैन नि त, हामी है बस्नै पर्छ नि, कर त छैन।
छैन छैन छैन।
मेरो फेरि छोरा पनि एउटा छैनन्, अब तिन तिनवटा छोरा छन्, तिन तिनवटा छोरी छन् होइन।
ओके।
छवटा छोरीको आमा छु म। म चाहिँ रमाइलोको गन्जकालमा रमाइलोमा बसेको मान्छे हुँ है। मलाई त्यति चाहिँ नरमाइलो पनि छैन। कहिले के अरे काठमाडौँ, कहिले चाहिँ बेसी सहर, कहिले चाहिँ खुदी गरेको मान्छे हुँ। मलाई त्यति चाहिँ अब बानी पनि परेछ बाबु, नरमाइलो पनि छैन, रमाइलै छ अहिलेसम्म।
भनेपछि यहाँ आएर पनि यो उमेरमा विदेश देख्न पाइयो, जे होस् खुसी नै हुनुहुन्छ होइन?
खुसी नै छु म। यो उमेरमा विदेशमा हिँड्न पाएको छु, डुलफिल गर्न पाएको छु, नदेखेको ठाउँमा देखाउन ल्याइदिए छोराहरूले। यहाँ आउँला भन्ने चाहिँ एउटा सपना पनि थिएन है। अब त्यही त सपना पनि थिएन नि त।
पहिला पहिला त्यतिखेर होइन, त्यतिखेर।
ऊ बेला कस्तो थियो, अहिले यो बेला कस्तो छ, कल्पनै नभएको। अहिले चाहिँ आइएहा, हिँड्नेहा, नदेख्ने चाहिँ देश देखिहा, त्यो चाहिँ हामीले चाहिँ नरमाइलो भन्नु हुँदैन। हामीले देश देख्न पाइएहा नि त, छोराको चाहिँ एउटा प्रगतिले होइन त।